पञ्चायतकै मञ्चबाट मैले प्रजातन्त्रको लागि, पञ्चायत व्यवस्थाको विरुद्ध, एक दलीय व्यवस्थाको विरुद्धको लागि र जनताका हक अधिकार र न्यायको लागि दलदेखि संसार काहीँ पनि छैन भन्ने कुराहरू सबै नागरिकहरू, प्रायः धेरै राजनीति गर्ने मेरा कर्मीहरू, अग्रजहरू, भाइ बहिनीहरू, जुनियरहरू पनि भनिरहन्थे। नागरिकहरू नै आफ्नो हक अधिकारहरूलाई उचित र सही ढङ्गले गर्नुहोस् र मुलुक र यो देश यो तपाईँ हाम्रो हो। यी भ्रष्टाचारलाई भोट दिनु हुँदैन भन्न मैले सुहाउँदैन। भ्रष्टाचार ठहरिएछ र भोलि नयाँ योग्य जनप्रतिनिधि जितेर गयो भने त्यसको छानबिन हुँदाखेरि त्यतिखेर चाहिँ अब भ्रष्टाचार हो होइन, त्यसैखेर ठहर चाहिँ गर्ने नै छन् र गर्छन्। म होइन, मदेखि बाहेक कोही नै आए पनि गर्छन् होला भन्ने मलाई आशा लागेको छ। उहाँहरू सबैलाई राखेर भए पनि पहिले चाहिँ के भनेदेखि हामी समाज परिवर्तनको लागि र सुधारको लागि र बिग्रिएको अवस्थाको लागि चाहिँ पहिले छलफल गर्न तपाईँहरू एक एक भएर अगाडि बढ्न आउनुहोस्, हामी बसौँ, छलफल गरौँ भन्न खोजिएको हो। सम्भावना मेरो एकदम नजिक छ।
हामीसँग चाहिँ यो तत्कालीन पञ्चायती व्यवस्थाको चाहिँ अब अन्त्य अन्त्यतिर लगभग 2044देखि 46सम्मको जुन एउटा परिवेशमा पञ्चायत शासन चाहिँ क्रूर छ नेपाली जनताको लागि, यो शुभ छैन भन्ने हिसाबले चाहिँ एउटा देशैभरि आन्दोलनहरू भइरहेको थियो प्रजातन्त्र प्राप्तिको लागि। त्यस बखत पनि यो एउटा छुट्टै इतिहास बोकेको उर्लाबारी नगरपालिका अथवा उर्लाबारी नगरपालिका अहिले तत्कालीन उर्लाबारी नगर पञ्चायत ताकि मधुमलाको एउटा वार्ड 5 नम्बर वार्ड छुट्टिएर आएपछि गठन भएको उर्लाबारी गाउँ पञ्चायतमा तत्कालीन जनपक्षीय हिसाबले आफ्नो उम्मेदवारी दिएर यस उर्लाबारी गाउँ पञ्चायतको तत्कालीन उपप्रधान समेत रहनुभएका हाम्रा आदरणीय स्थानीयवासी हाल उर्लाबारी नगरपालिका 4 निवासी खड्गबहादुर थापा उर्फ भूपालजीलाई स्वागत छ।
धन्यवाद।
के छ त दाइ नै भन्न मैले सम्बोधन गरेँ यहाँलाई अहिले। अब यो आसन्न निर्वाचन नजिकै आइरहेको छ, वैशाख 30 गते भन्ने नेपाल सरकारले घोषणा गरिसकेको छ। यसको परिवेशमा हेर्दाखेरि अब यहाँ पनि अहिले त्यत्तिकै त बसिराख्नु भएको छैन, विभिन्न सामाजिक कार्यहरू, विभिन्न प्रोग्रामहरूमा चाहिँ सहभागी सरिक बन्दै आउनुभएको छ। के छ दाइ यसमा यहाँको विश्लेषण?
आगामी आउने निर्वाचन वैशाख 30मा देशैभरि निर्वाचन हुन गइराखेको छ। 753 गाउँपालिका लगायत नगरपालिका, महानगरपालिका समेत र विगतका आम चुनावहरूभन्दा यसपटकको चुनाव अलिक पृथक ढङ्गको नै हुनेछ भन्ने सोच आइराखेको छ। सबै नागरिकहरूले आआफ्नो हक अधिकार संरक्षण गर्नुपर्दो रहेछ र नागरिकहरू नै सबल र सक्षम भएपछि मात्रै मुलुकले, गाउँले, वार्डले, समाजले असल नेतृत्व पाउने रहेछ। कुनै पनि राजनीतिक दल र पार्टीभन्दा माथि उठेर समाजको परिवर्तनको लागि न्याय दिन सकिन्छ। गुटमा लागेर पार्टीका सीमित मानिसहरूबाट समाजमा आएका अव्यवस्थित गतिरोधहरूलाई हटाउनको लागि गुट पार्टीभन्दा माथि नागरिक र समाजका प्रबुद्ध वर्गहरू, सबै प्रकारका वर्गहरू, सबै प्रकारका मतदाताहरूलाई न्याय दिन सकिन्छ भन्ने कुराहरू व्यापक बौद्धिक जगतमा, बुद्धिजीवीहरूमा, सर्वसाधारणमा, गाउँमा, महिला सबै प्रकारका मान्छेहरूमा त्यो एउटा आभास आएको छ। यो धेरै राम्रो पक्ष हो र केही धेरै समयपछि र विगत 5 वर्षदेखि पछि आउने यो चुनावले नागरिकहरूको चेतनालाई र अधिकारहरूलाई आफ्नो अधिकार आफै संरक्षित गर्न सक्ने क्षमताको विकास होस् र नागरिकहरूले असल, सक्षम, योग्य, राम्रो, लोभ, लालच, भय, डर, त्रास, धाक, धम्की, भ्रष्टाचार आदिबाट मुक्त भएका सबल नयाँ नेतृत्वहरूलाई चुन्नुपर्दछ भन्ने कुराहरू आएको छ। त्यसै मध्येमा म पनि त्यस्तो चाहिँ भयो भनेदेखि यो चुनावलाई स्वागत योग्य छ र यसमा म आफू र आफू लगायत आफ्नै सोच, आफै जस्तो सोच भएका सबै सक्षम योग्य नागरिकहरू टोलबाट, गाउँबाट, कुनाबाट, समाजबाट, बजारबाट सबै प्रकारका मान्छेहरू यो चुनावमा स्वतन्त्र रूपले म योग्य छु भनेर जाँचको कसीमा समाजभित्र आफ्नो ठाउँमा उभिन सबैलाई हार्दिक अनुरोध गर्दछु र समाज परिवर्तन गर्न र म योग्य र न्यायिक छु र समाजलाई म राम्रो आर्थिक न्याय, सामाजिक न्याय, शैक्षिक न्याय, स्वास्थ्य न्यायमा सबैको प्रकारको न्याय दिन म सक्षम छु। तेरो र मेरो, होचो अग्लो, वरपर, आफन्त सबैबाट मुक्त भएर निष्पक्ष रूपले समाजका सबै मान्छेहरू, सबै वर्गहरूलाई न्याय दिन सक्ने छु भन्ने लाग्छ भने ती सबै प्रकारका योग्य नागरिकहरूलाई यो आउने निर्वाचनमा सहभागी भएर अगाडि बढ्नुहोस्, म त्यसमा साथ दिन्छु र म पनि त्यसभित्र समाहित हुन्छु भन्ने कुराको सन्देश दिन चाहन्छु।
मैले यहाँलाई के एउटा जिज्ञासा मलाई लाग्यो यहाँले बोल्दा बोल्दै भने, जस्तै एउटा कुन मापदण्डले यहाँले चाहिँ सर्वेक्षण गरेर हेर्नुभयो कि यहाँले चाहिँ त्यसरी सोध्दै नै हिँड्नुभयो कि समाचारहरू आउने सङ्कलन हुने यहाँलाई चाहिँ त्यस्तो खालको संयन्त्रहरू यहाँले बनाउनु भएको छ कि नितान्त रूपमा अहिले 2046 साल पछाडिको गतिविधिदेखि लिएर अहिले यो 78सम्म हेर्दाखेरि भूपाल उर्फ खड्गबहादुर थापा चाहिँ कुनै पनि पार्टीमा संलग्न हुनुहुन्न यहाँ। अब त्यो भएको हुँदा यहाँको आफ्नै संयन्त्र छ कि कस्तो हिसाबले चाहिँ यहाँले चाहिँ अब सबैजनाले चाहिँ गुनासो गरिरहेका छन्, अहिलेसम्म भएका नेतृत्वहरूले चाहिँ राम्रो काम गरिरहेको छैन भन्ने खालको यहाँले दिनु खोज्नुभयो नि त, यसमा के बताइदिनुहुन्छ कि?
यसमा म युवा अवस्थादेखि नै म मङ्गलबारीमा बस्थेँ। विगत मेरो बायोग्राफीहरू के छ भनेर नजाउँ, त्यो धेरै लामो हुन्छ। त्यो समय र मौकामा आउँदाखेरि खोज तलास हुने नै होला। साना मसिना कुराहरूतिर जानुभन्दाखेरि पनि अहिले म 35-36 सालदेखि म निरन्तर विद्यार्थी राजनीतिदेखि सक्रिय नै हुँ र म त्यो कुनै राजनीतिक दल कुनै विद्यार्थी सङ्गठन संस्थाहरूमा बस्दाखेरि र मेरो विद्यार्थी जीवनमा पनि मैले अन्यायको विरुद्धमा र न्यायको पक्षमा वकालत गर्दै गर्दा 2036 सालमा पाकिस्तानमा बेनजिर के अरे भुट्टोलाई फाँसी दिँदादेखि सक्रिय राजनीतिमा हुँदै जनमत सङ्ग्रह हुँदै प्रजातन्त्रको लागि पञ्चायतमा प्रवेश गरेर बहुदलीय व्यवस्था र प्रजातन्त्रको उपयोग गर्नुपर्दछ, पञ्चायतको मञ्च उपयोग गरेर प्रजातन्त्रका कुराहरू गर्नुपर्दछ, जनतालाई सचेत गराउनुपर्दछ, राजनीतिक चेतनाको अभिवृद्धि गर्नुपर्दछ। बाह्य बसेर कुनामा कहीँ सभा सम्मेलन गर्न पाइँदैन थियो। त्यसले गर्दाखेरि पञ्चायतमा नै उम्मेदवार बनेर तीभित्रैबाट पञ्चायतको मञ्च उपयोग गर्दै प्रजातन्त्र, बहुदलीय र जनताका हक अधिकारहरू, निरङ्कुशताको विरोध गर्नुपर्दछ, यही नै हाम्रो माध्यम हो भनेपछि त्यही अवस्थामा 43 सालमा म यहाँ उर्लाबारी गाउँ पञ्चायतको हुँदा उपप्रधान पञ्चमा विजयी भएको व्यक्ति हुँ। र मैले राजनीतिक परिवर्तनको लागि, जनताको हक अधिकारको लागि म आफू उपप्रधान पञ्च भइराखेको बखतमा 2046 साल फागुन 7 गते वाम मोर्चा, 7 दलीय वाम मोर्चा र नेपाली काङ्ग्रेसको एउटा संयुक्त जनआन्दोलनमा म आफूलाई पनि समाहित गर्दै पञ्चायतकै मञ्चबाट मैले प्रजातन्त्रको लागि, पञ्चायत व्यवस्थाको विरुद्ध, एक दलीय व्यवस्थाको विरुद्धको लागि र जनताका हक अधिकार र न्यायको लागि र प्रजातन्त्र भनेको जनताको एउटा वाक स्वतन्त्र मात्रै नभएर जीवन पद्धति हो। त्यस जीवन पद्धतिमा मानिसहरूले आफ्नो अपनत्व महसुस गर्न सक्दछन् र समाज, मुलुक र देशलाई परिवर्तन गर्नको लागि सहज र राम्रो उपकरणको रूपमा प्रजातन्त्रलाई हो भन्ने कुराको आत्मसात गरेर म आफू मञ्चबाट उपप्रधान पञ्च हुँदै बखत उर्लाबारीमा पञ्चायतमा आजको हाल नगरपालिका जुन ठुलो विशाल भवन छ, पुरानो त तोडफोड भयो माओवादी जनआन्दोलनको समयमा र नयाँ भवन संरचना भएको छ। त्यही प्राङ्गण चाहिँ त्यही ठाउँ हो। त्यही ठाउँबाट चाहिँ मैले आफ्नो ज्यानको प्रवाह नगरी मलाई डर, धाक, त्रास र धम्कीदेखि माथि उठेर स्वतन्त्रताको लागि लड्ने म आफूलाई योद्धा नभनौँ, एउटा म कार्यकर्ता, प्रजातन्त्र प्रेमी नागरिक हुँ र मैले आफ्नो पद त्यतिखेर मलाई ठुलो लाग्दैन थियो। कोही कोही साथीहरू र कोही कोही जनप्रतिनिधिहरू धेरै मेरो विरुद्धहरूमा पनि लागेका थिए, तर पनि समय र जनता र स्थानीय अभिभावक नागरिकहरूको सरसहायबाट म आफूलाई त्यहाँबाट बचाउन सफल भएर 46 सालको फागुन चैतमा प्रजातन्त्र घोषणा नहुन्जेलसम्म मैले निरन्तर सङ्घर्ष गरेको छु। त्यो एउटा छुट्टै पाटो छ। त्यस बखत मैले को कोसँग भेटेँ, कहाँ कहाँ गरेँ, आन्दोलन मैले कति सहयोग गरेँ भन्ने कुराहरू त्यो पछाडिको कुराहरू हो। र अहिले सोधिरहेको प्रश्नको जवाफमा म यहाँ के बिन्ती गरौँ भने कसरी थाहा पाउनुभयो भन्ने कुराहरूमा म 46 साल पछाडि प्रजातन्त्र पञ्चायती व्यवस्थाको ठाउँमा प्रजातन्त्र आइसकेपछि म निरन्तर आफ्नै ढङ्गले समाजलाई, मुलुकलाई, देशलाई, नागरिकहरूलाई म नजिकबाट हेरि नै राखेको छु, जनसम्पर्कैमा छु, कुराहरू गरि नै राखेको छु, बुझि नै राखेको छु। र अहिले 62-63 को जनआन्दोलन हुँदै गणतन्त्र आउन्जेलसम्ममा र यस बखतमा जहाँ आइपुगेको छ आज हामी यहाँसम्म आइपुग्दा संविधान धेरै परिवर्तन भए, धेरै धेरै यहाँ ठुल्ठुला कुराहरू दलतिर धेरै आशाहरू गरिए, धेरै दलहरूसँग नेपालका नागरिकहरू हामी सबै नै प्राय दलदेखि बाहिर मान्छे बाँच्न सकिँदैन। दल भनेको चाहिँ देउताभन्दा ठुलो हो, त्यसले गर्दाखेरि दलदेखि संसार काहीँ पनि छैन भन्ने कुराहरू सबै नागरिकहरू प्राय धेरै राजनीति गर्ने मेरा कर्मीहरू, अग्रजहरू, भाइ बहिनीहरू, जुनियरहरू पनि भनिरहन्थे। तर म मुसु मुसु हाँसेर उनीहरूका कुरा सुनेर बसिरहन्थेँ। तर अहिले यो बखतमा यतिखेर नेपालको सबै कुराहरूलाई छर्लङ्ग बुझ्दाखेरि दल के रहेछ भन्ने कुराहरू हृदयमा आत्मसात गर्दा सबैले आफ्नो ढङ्गबाट बुझेकै होला र त्यसै कारणबाट त्यो सबैको अभिव्यक्ति दिनुपर्दछ। अब दलभन्दा माथि देश र समाज छ, नागरिक र जनताहरू हुनुहुन्छ, मतदाताहरू हुनुहुन्छ। अब पनि हामीले यत्रो लामो अन्तरालमा आफूले आफूलाई ठिक करेक्सनमा ठिक ठाउँमा उभ्याउन सकेनौँ भने आउने भावी पिँढी र भावी दिनहरूमा अझै भयावह अवस्था हुनेछ। त्यसैले नागरिकहरूले सक्षम भएर आफ्नो अधिकारसँग उभिएर आफ्नो हक जाहेर गर्नुपर्दछ भन्ने कुराहरू सबैतिरहरूबाट आइराखेको हुनाले भूपाल दाई अथवा खड्ग थापाजी अथवा तपाईँ के गर्नुहुन्छ, तपाईँ पनि उठ्नुहुन्छ, उठ्नुहोस् उठ्नुहोस् भनिरहेको साथीहरू पनि हुनुहुन्छ।
हो, अब मैले तपाईँसँग ठ्याक्कै कुरा रोकेँ। अब कुरो चुरोतिर आउँ। जस्तो यहाँको यो रिपोर्टिङ, यहाँको भूपाल दाइ उठिदिनु पर्यो भन्ने हिसाबले जस्तो 46 साल, लगभग 44 साल, 44 सालको इलेक्सनमा पनि तपाईँ जनपक्षीयबाट उठ्नुभयो 43 सालमा, र अहिले पनि अब 43देखि लगभग लगभग 25 वर्ष, यो 25 वर्षको अन्तरालसम्म यथास्थितिमा अथवा आफ्नै तरिकाले जनसम्पर्कमा यहाँ रहनुभयो।
43।
यो उपयुक्त समय के आएको हो त दाइ? अहिले उपयुक्त समय आएको हो त?
उपयुक्त समय त सधैँ उपयुक्तै हुन्छ, समय चाहिँ अनुपयुक्त कहिल्यै पनि हुँदैन। समय उपयुक्त भन्दाखेरि पनि खास गरी यो बिचको जुन पिरियडहरू थियो त्यतिखेर जनपक्षीय सबै प्रकारकाले मान्छे काठमाडौँमा हरिबोल गजुरेलहरू लगायत अब त्यसपछि सबै ठाउँमा चाहिँ उम्मेदवार दिएर गरिएको थियो। त्यो त्यतिखेर चाहिँ यो कुर्र कुशासन, यो पक्षपात आदि इत्यादिको विरुद्धमा त्यस्तै अहिले ठ्याक्कै म विचार गर्दछु र मैले आफूलाई अनुभव गरिराखेको छु कि ठ्याक्कै अहिलेको परिस्थिति करिब करिब अहिले 43देखि 46 सालको परिवर्तनपछि र परिवर्तनपछि अहिलेसम्म बनेका राजनीतिक संस्कारहरू, सरकारहरू र बिचमा भएका घटना परिघटनाहरूको अन्तराल र आजसम्म आइपुग्दाखेरि करिब करिब समय त्यस्तै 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 नै छ। यहाँ उर्लाबारी लगायत प्राय धेरै देशैभरि। कारण के भने पञ्चायतको विरुद्ध पनि हामीले पञ्चायतमा भ्रष्टाचार भयो, न्याय भएन, पक्षपात भयो।
मैले यहाँको कुरा रोकेँ। जस्तो महात्मा स्वामी विवेकानन्दजीले एउटा कुरा भन्नुभएको मैले ठ्याक्कै प्रसङ्ग जोडेँ। जस्तो भोक लागेको मानिसलाई खाना एक छेउमा राखेर अनि अर्को छेउमा भगवान् राखिदिँदाखेरि भगवान् रोज्छ कि खाना रोज्छ भने जस्तै यो सठिक कुरा गरौँ, मैले त्यो भन्न खोजेको। यहाँको उम्मेदवार केमा र 1 2 3, 1 2 3 के कुरा गर्नुहुन्छ तपाईँ र 1 2 3 के कुरा गर्नु नहुने कुरा गरे?
होइन, अहिले नै यो सबै कुराहरू, अहिले नै मेरो उम्मेदवारी 1 2 3 यो पद ऊ पद भन्दाखेरि पनि मैले चाहिँ आज के अनुभव
होइन, ठोस रूपमा 1 2 3 यो काम गर्छु म, 1 2 3 यो काम ठिक भएन।
मैले चाहिँ यो भन्न खोजिराखेको छु। होइन, यति होइन, मैले यो त्यो विषय भन्छ भने मेरो चाहिँ आफूले के भन्न खोजेको भने काम गर्न 1 2 3 काम गर्न यो काम गर्न भन्दाखेरि पनि सबैभन्दा पहिलो कुराहरू चाहिँ अहिलेको परिस्थिति र अहिलेको अवस्था चाहिँ खास गरिकन भन्ने हो भने यसलाई धेरै योग्य र सक्षम र इमान्दार मान्छेहरूले मात्रै यसलाई करेक्सन गर्न सक्ने अवस्था छ। र समयले त्यस्ता व्यक्तिहरू आगामी दिनहरूमा मलाई निश्चित छ यसलाई करेक्सन गर्नको लागि समाजबाट सबै ठाउँबाट देशैहरूबाट योग्य र न्यायिक र निष्पक्ष मान्छेहरूको जन्म हुन्छ। अहिले दलहरूले थिचेर, दलहरूको मानसिकताभित्र दलले थिचेर मानिसहरूको स्वतन्त्र विचारहरू नै क्ल्याप्स भइसकेको अवस्था छ। दल यस्तो भयो कि उसले चाहिँ उसको दिमागभित्र ठुलो बोझ र भारी नै बोकेर हिँडिराखेको अवस्था देखिराखेको छु। कतिपय युवा भाइहरू, पुराना साथीहरू पनि छ। सबभन्दा पहिलो चाहिँ हामीले आफूले आफूलाई नै करेक्सन गर्नुपर्दछ। अब जहाँसम्मको कुराहरू भयो कि दल,
मैले रोकेँ कुरा यहाँलाई, जस्तो यहाँको समाजप्रतिको हेर्ने दृष्टिकोण, समाजलाई यसरी गति यो गतिमा लानुपर्छ, यसरी डेभलप गर्नुपर्छ भन्ने कुराहरू 1 2 3 सर भनिदिनुहुन्थ्यो कि, र तपाईँको उम्मेदवार केमा रहने हो?
अब समाजलाई परिवर्तन गर्नको लागिको दृष्टिकोण 1 2 3 मा अहिले ठ्याक्कै म्याथमेटिकल्ली भन्न सकिँदैन, त्यो अवस्थामा चाहिँ अहिले हामी नजाउँ। र मेरो उम्मेदवारी पनि अहिले केमा भन्ने कुराहरूमा पनि जाउँ, अहिले नै
यहाँलाई जस्तो यहाँले कुरा गर्नुभयो, दलहरूले सबैलाई नाफी लगाइएको छ, सबै दल मार्फतबाट आउने कुरा हुन्छ। अब त्यो भएको हुँदाखेरि तपाईँलाई दलले त थिचेको छैन नि त, तपाईँ त स्वतन्त्र हुनुहुन्छ।
म त्यही कारण भन्न खोजेको छु, मैले त्यही पुष्टि गर्न खोजिराखेको छु कि म दल कुनै राजनीतिक दलमा पार्टीभित्र जो मानिसहरू हुनुहुन्छ, पहिले दल र नागरिक अलग अलग चिज हो। दल एउटा राज्यले कल्पना गरेको सिस्टम हो, त्यो आफ्नो ठाउँमा त्यो ठिक छ। त्यो कहाँ प्रयोग गर्ने, कहिले गर्ने, कतिखेर दिने, कहाँ दिने, त्यो आफ्नो पक्ष होला। नागरिकहरू चाहिँ मैले के आह्वान गर्न खोजेको भने वर्तमान अवस्थामा चाहिँ दलहरूले जहिले पनि थिच्न नपाओस्। नागरिकहरू योग्य र आफूलाई एबल छु, म सक्षम छु भने स्वस्फूर्त चाहिँ चाहे भाइहरू हुन्, सिनियर दाईहरू हुन्, सबैलाई म के आह्वान गर्दछु, महिलाहरू हुन्, सबैलाई के आह्वान गर्दछु भने म योग्य छु समाज परिवर्तन गर्न र म न्याय गर्न र म एउटा राम्रो नेतृत्व र म अभिभावक ग्रहण गर्न सक्दछु भन्ने लाग्छ भने पहिलो चाहिँ मेरो आह्वान चाहिँ के भन्ने गइराखेको छु भने त्यस्ता साथीहरूलाई चाहिँ म पहिले अहिले आजको यो यहाँबाट म निस्किनुहोस्, तपाईँहरू फिल्डमा आउनुहोस्, तपाईँहरू हामी बसेर छलफल गरौँ। किनभने समाज, गाउँ, टोल यो सबै दलमा लागेका साथीहरूको मात्रै होइन, दल हाम्रा साथीहरूकै हो। दलमा कुद्ने पनि हाम्रा आफ्ना भाइ भतिजा, आफ्ना नाता गोता छोराछोरीकै कुद्नुहुन्छ। तर उहाँहरू सबैलाई राखेर भए पनि पहिले चाहिँ के भनेदेखि हामी समाज परिवर्तनको लागि र सुधारको लागि र बिग्रिएको अवस्थाको लागि चाहिँ पहिले छलफल गर्न तपाईँहरू एक एक भएर अगाडि बढ्न आउनुहोस्, हामी बसौँ, छलफल गरौँ भन्न खोजिएको हो। अब जहाँसम्म दलदेखि बाँच्न सकिँदैन, दल सर्वोपरि हो भन्ने लाग्छ, उहाँहरू त्यो दल बलतिरै लाग्नु होला, त्यो उहाँहरूको र राइट र अधिकार नै छ। र नागरिकको कर्तव्यबाट चाहिँ मैले हेर्न खोजेको पहिले चाहिँ हामी स्वतन्त्र रूपले एकचोटि हेरौँ समाजमा, अनि दलले चाहिँ त्यस्ता स्वतन्त्र राम्रा योग्य मान्छेहरू खोज्नुपर्ने वातावरण चाहिँ हामी नागरिकले बनाउनु पर्दछ।
हेरौँ भन्ने शब्द यहाँले बोल्नुभयो नि, हेरौँ भन्नाले त अब आसन्न निर्वाचन नजिक आइरहेको छ। अब यही निर्वाचनमा त अब बाहिर बसेर हेर्दा रमिता हेर्दा हुने कुरो होइन, त्यहाँ नोमिनेसन गर्नु पऱ्यो, प्रक्रियामा जानु पऱ्यो, स्वतन्त्र भए पनि उम्मेदवारी दिनु पऱ्यो। यहाँको उम्मेदवारी चाहिँ केमा भन्ने कुरा हो क्या सर?
अब म त्यस्ता नागरिकहरू साथीभाइहरू सबैसँग छलफल गरेर उहाँहरूसँग को कहाँ के सबै इन्ट्रेस्टेड साथीहरूसँग चाहिँ म एकचोटि यहाँ आजबाट आह्वान गरेँ। म उहाँहरूसँग कन्ट्याक्ट र भेटघाटहरू गर्दछु। अनि त्यसपछिहरूबाट आखिरी चाहिँ समाज परिवर्तनमा लागेको हुनाले सबैको र यो के अरे सहयोगको लागि हामी यहाँ पुराना धेरै अनुभवी योग्य सबै तह र तब्कामा बसेका समाजसेवी सङ्घ सङ्गठनमा बसेका हामी सबैसँग चाहिँ एकचोटि म सरसर्ती सरसल्लाह छलफल गरेर के छ त अब यो उर्लाबारीलाई विषयमा भन्ने कुराहरू राख्ने म मौका लिन चाहन्छु।
यहाँ कुरा बाझो नि त। यहाँले 2046 साल पछाडि अब तत्कालीन पञ्चायतको चाहिँ उपप्रधान छोडिसकेपछि कुनै दलमा पनि नरहिकन मैले पनि आफ्नै हिसाबले रिसर्च गरिरहेको छु, आफ्नै हिसाबले म भिजेर जनता त्यहाँदेखि भएन यो लोकतान्त्रिक गणतन्त्रमा नागरिकहरूसँग म आफ्नै तरिकाले दिनहरू बिताइरहेको छु, सम्पर्कमै छु भन्ने कुरा पनि यहाँले गर्नुभयो। अनि यहाँले अझै अब यो उम्मेदवारी दिने कुरामा चाहिँ यहाँले अझै पनि थामिराख्नु भएको छ कि यहाँलाई पनि कुनै दल विशेषले नै यहाँलाई लो यसो हुनसक्छ भन्ने विकल्पहरू दिइरहेको छ कि या के चाहिँ हो र यहाँले चाहिँ घोषणा गर्नको लागि चाहिँ अब भन्नुहुन्छ सम्पर्कमै छु, घोषणा गर्नलाई यहाँले कन्जुसाइ गर्दै हुन्छ नि त।
म सम्पर्क होइन, सम्पर्क भनेको डाइरेक्टली मैले त मेरो आशय र मेरो विचारहरू चाहिँ के छ भनेदेखि अहिले 46 सालपछि अथवा 43 सालदेखि यता आएर उर्लाबारीमा म कुनै राजनीतिक उसमा भन्दाखेरि पनि सामाजिक सङ्घ संस्थाहरूमा निरन्तर कामहरू गरेकै व्यक्ति हो। म सहकारी लाई पनि सञ्चालन गरेको छु,
आधारशिला
आधारशिला, त्यसपछि भएन मैले भानु स्कुलको अध्यक्ष बसेर त्यहाँ 3 क्लाससम्म 5 क्लाससम्म पढाइ हुन्थ्यो, 8 क्लाससम्मको अहिले निभावी भएको छ।
यहाँले पर्याप्त मात्रामा
क्याम्पसमा निरन्तर कामहरू।
उर्लाबारी क्षेत्रमा रहेको विभिन्न सङ्घ संस्थाहरूमा यहाँले नेतृत्व गरिसक्नु भएको छ। अब यो तपाईँको एउटा हैसियत पनि अनुभवहरू पनि पुगिसकेको छ। अब भन्नुपर्दा के हामीले मेयरमा चाहिँ यहाँले नोमिनेसन गर्ने अथवा मेयरमा चाहिँ प्रत्याशी बनेर स्वतन्त्र रूपले चाहिँ नागरिकहरूसँग जाने यहाँको सोच हो?
अब म मतदाता भएको र योग्य नागरिक भएको आफूलाई म योग्य नै ठान्दछु को भएको हुनाले र मेरो राइट र अधिकार भएको हुनाले त्यो सम्भावनालाई चाहिँ टार्न सकिँदैन। तर अरू साथीहरू, अरू कोहीहरू अझ भूपालजी हो, भूपाल भाइ अथवा भूपाल दाई, ए भूपाल छोरा, यस्तो यस्तो विचार पो सुनिँदैछ, के छ त, हट नगर तिमी भन्दा म गर्छु भनेर कोही आउनुभयो भनेदेखि उहाँहरूसँग सरसल्लाह गरेर यहाँ थुप्रै साथीहरू हुनुहुन्छ, धेरै समाज परिवर्तनमा लाग्ने साथीहरू हुनुहुन्छ, त्यागी र तपस्वी साथीहरू हुनुहुन्छ, उहाँहरूसँग आउनुभयो भने त्यो बाटोहरू पनि खुल्ला राख्दै सम्भावनाबाट म पर चाहिँ छैन। अहिलेलाई म यति चाहिँ भनिहालौँ।
अब हामी अन्तिम अन्तिममा आइसक्यौँ कि भूपाललाई के भन्न चाहनुहुन्छ त यो आसन्न निर्वाचनमा यहाँ कुनै न कुनै क्षेत्रबाट कतै न कतैबाट पार्टिसिपेट हुने, सहभागी बन्ने नभए पनि आफ्नो दल विशेष नभएर स्वतन्त्र हिसाबले कोही आउने भए, एबल मान्छे आउने भए, अझ चाहिँ सुदृढ गर्न सक्ने क्यापेबल मानिस आयो भने उसँग हाम्रो एलायन्स हुनसक्छ, उसँग हाम्रो सपोर्ट हुनसक्छ भन्ने कुरा पनि गर्नुभयो। र अहिलेसम्मको हेराइमा चाहिँ के छ त यहाँ? र अन्तिममा अब यहाँनिर उर्लाबारी नगरमा चाहिँ जस्तो 72,000 धेरै वर्ष अगाडिको एउटा डाटा थियो, यहाँको डेन्सिटी, यहाँको पपुलेसन, यहाँको जनसङ्ख्या। अहिले अब जनसङ्ख्या त बढेर पनि आएको छ, बसे सरेर पनि आएका छन् धेरै व्यक्तिहरू, र गएको निर्वाचनभन्दा अहिलेको निर्वाचनमा मतदाताहरू पनि बढेका छन्। हिजोका 13 वर्षकाहरू आज 18 वर्ष, लगभग हिजोका 14 वर्षका आज 18 वर्ष पुगिसकेका छन् है। अब यो मतदाता पनि बढिरहेको छ। सबैजना टोटल रहेको 72,000 छोडेर मानिलिउँ, सबैजना सबै पार्टीमा आबद्ध त छैनन् पक्कै पनि। नभएका नागरिकहरूलाई के भन्न चाहनुहुन्छ? यो मत दिने योग्य भएका श्रेष्ठ सबै पुगेका सम्पूर्णलाई अब चुनाव नजिकै पनि आउँदैछ, के भनेर सन्देश दिन चाहनुहुन्छ त? फेरि भेट्ने, फेरि आएर यसरी नै अन्तर्वार्ता दिने हिसाबले यहाँले कुरा राख्नुभएको हो कि यो पनि प्रष्ट बनाएर?
आगामी चुनाव स्थानीय चुनाव नै हो। स्थानीय चुनावमा सबैको सहभागिता हुनुपर्छ र हुन्छ नै। यो नियमित राज्यको प्रक्रियाभित्र पर्ने कुराहरू हो आसन्न निर्वाचन। जहाँसम्मको नागरिक, बुद्धिजीवी, किसान, शिक्षक, मजदुर सबै तह र तबकाका सङ्घ सङ्गठन सबै तह र तबकाका
मैले कुरा रोकेँ दाइलाई। जस्तो राजनीतिक दलमै रहेका मानिसहरूले पो घुमाउरो भाकामा बोल्छन्, तपाईँ जतिको एउटा अवेरनेस भएको, तपाईँ जतिको अनुभवी एउटा स्वच्छ एउटा नागरिकको हैसियतले भन्नुपर्दा सिधा भन्नुहोस् न मतदातालाई, 1 2 3 यो कारणले गर्दा हामी एक गोल हुनुपर्छ, 1 2 3 यो काम हामीले गर्नुपर्छ, 1 2 3 यसरी भनेर फ्याट्ट भनिदिनुहोस् न।
राजनीतिक दलले नै समाज र न्याय दिन्छ भन्ने कुराहरूको मानसिकताबाट हामी ढुक्क नहौँ। दलहरूले गरेको गतिविधि सबैलाई, सबै दल म एकलाई थाहा छँदैछ, नागरिकले अनुभव गरि नै राख्नु भएको छ। र अब आउने चुनावमा भरिसक दलैभित्रका छन् योग्य व्यक्तिहरू, सन्तुष्ट हुनुहुन्छ, तपाईँलाई विश्वास छ, न्याय पाइन्छ, न्याय दिन्छ, यसले गर्न सक्छ भने तपाईँहरू नागरिकहरूलाई म त्यहीँ दिनुहोस्। होइन, दलभन्दा बाहिर पनि योग्य र असल मान्छे छ भनेर तपाईँहरूको अन्तरात्माले भन्छ भने त्यसैलाई सहयोग गर्नुहोस्। भरिसक तपाईँ योग्य हुनुहुन्छ भने मत मात्रै नदिनुहोस्, तपाईँ आफै उठ्नुहोस्। किनभने देखिहाल्नु भएको छ, हामीले सार्वभौम सम्पूर्ण नेपाली भनेर संविधानले घोषणा गरेको संसद चुनेर हामीले पठायौँ। आज हामीले दिएको मतले मुलुकलाई कुन अवस्थामा पुगेको छ भनाइ त अब घुमाउरो भाषाले भन्नुभयो भन्नुहुन्छ होला, तर के भने यही एमसिसीको प्रकरणलाई ल्याउनुहोस्, यस्तै अन्य धेरै भ्रष्टाचारका कुराहरू ल्याउनुहोस् र सम्झिनुहोस्। मेरो भाइ, मेरो भतिजो, मेरो मान्छे, ऊ मेरो नाता, मेरो गोताको मान्छे, मेरो थरको, मेरो यो पार्टीको, त्यो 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 तपाईँहरू हामीलाई अब छुट्याउने बेला छैन। मुलुक सक्षम बनाउन लागि हामीहरू जहिले पनि सचेत हामी नागरिक हुनुपर्दछ। मेरो बारम्बार भनाइ के हो भनेदेखि नागरिकहरू नै आफ्नो हक अधिकारहरूलाई उचित र सही ढङ्गले गर्नुहोस् र मुलुक र यो देश यो तपाईँ हाम्रो हो, हामी नै यसमा बढी जिम्मेवार बन्नुपर्दछ र अब आउने चुनावमा हामीले गल्ती नगरौँ र गर्नु हुँदैन। फेरि 5 वर्ष हामीहरूले रोदन र गुनासाहरू मात्रै बोकेर हुँदैन। हामीले तुरुन्त त्यस्तो जनप्रतिनिधि यति लोयल होस् जहाँ गएर हामीले जतिखेर जहाँ जस्तो फुटपाथमा, दोकानमा, हाम्रो पालामा त हाम्रो त्यस्तै थियो, जहाँ गएर जतिखेर जहाँ भेटेर पनि हामी नागरिकका गुनासो राख्ने, चौरमै बसेर छलफल गर्ने, घुँडामा राखेर सही गरिदिने, विकासका समाजका सारा गाह्रा अप्ठ्यारा कामहरू गरेर हिँडे त आएको हो। म त त्यो एक जमानामा धेरै अनुभवी नेतृत्वको पछाडि बसेर उपेन्द्र थापा, पदम गौतमहरू, इन्द्रबहादुर राई, कुलबहादुरहरू, तल के भने दिल्ली अधिकारी जस्ता मान्छेहरूसँग बसेर एउटा राम्रो अनुभवी मान्छेहरू बसेर मैले धेरै ज्ञान, सिप र शिक्षाहरू लिएको छु र म आफू पनि
यहाँको आशय म पर्याप्त मात्रामा क्यापेबल छु अहिलेसम्म उर्लाबारीमा।
अध्ययनशीलै छु।
मैले विगतमा सबै खालका सङ्घ संस्थामा जनप्रतिनिधि भएर पनि काम गरेको छु भन्नुभयो। यहाँले अलिक कुरा जोड्नुभयो, अनियमितताको कुरा, भ्रष्टाचारको कुरा। मैले देश र प्रदेशतिरको कुरा गरेको होइन, उर्लाबारी नगरपालिकामा चाहिँ के छ यहाँले हेर्नुभएको छ? कति बेरुजु छ? यो बेरुजु भनेको के हो?
उर्लाबारी नगरपालिकामा अब हेर्दाखेरि सन्तोषजनक जनप्रतिनिधि नपाएको कुराहरू म आफूलाई महसुस गरेको छु र सन्तोषजनक जनप्रतिनिधि चाहिँ मैले आफूलाई महसुस गर्न सकिनँ। त्यसैले म भ्रष्टाचारकै कुराहरूलाई गर्दाखेरि इन टोटल त्यहाँको कति छ आज 4 वर्षको करिब करिब बाह्य शून्यमा मात्रै आएको छ, 12-14 करोड कति पुग्यो भन्ने कुराहरू आइराखेको छ। यो अहिलेसम्म महालेखा परीक्षकबाट यसको जिस्टहरू आएको छैन। त्यो नागरिकले चाहिँ हाम्रो खर्च हाम्रो पैसा हो, त्यो हाम्रो सम्पत्ति हो, त्यो हामीले कति खर्च भयो, यत्रो बेरोजी कसरी भयो, त्यो हेर्न पाउनु पर्ने हो। त्यो त वास्तवमा सहकारी संस्था यस्तामा चाहिँ जसरी सरकारवालाले चाहिँ आर्थिक आय व्यय हेर्न पाइन्छ त्यस्तै फरर बाँडिदिनु पर्ने हो। अब सायद चुनावको बेला अब उठ्ने जनप्रतिनिधिहरू को को उठ्छन्, कहाँ कहाँ छन्, जिम्मेवार मान्छे को को हुनुहुन्छ, उहाँहरूको कर्तव्य होला त्यो यति भन्ने कुराहरू आउला नि त।
होइन, यहाँले घुमाउरो पाराले अहिले बहालमा रहेका जनप्रतिनिधिलाई तपाईँले भन्नु खोज्नु भएको के भन्नु खोज्नुभएको तपाईँले?
अब एकदमै हो, उहाँहरूले त्यो
सूचनाको हकबाट चाहिँ
सूचनाको हकबाट त्यो बेरोजी चाहिँ यहाँ जनताले अध्ययन गर्न पाउनु पर्यो, पढ्न पाउनु पर्यो, हेर्न पाउनु पर्यो, कहाँ कसरी खर्च भयो, किन बेरुजी भयो, के भयो, त्यसको विषयमा हामी व्यापक छलफल गर्छौँ। त्यो चाहिँ हामीले पाउनु पर्दछ। म यही भन्न चाहन्छु।
तपाईँ मेयर बन्नुभयो, तपाईँले मेयर जित्नुभयो, जितिसकेपछि त बेरुजु गर्नेहरूलाई के गर्नुहुन्छ तपाईँ?
अब बेरुजु गरेको छ छैन त्यो चाहिँ अब यस चुनावमा त त्यो कुराहरू खोलिएला। अब चुनावमा त पक्कै त्यो कुराहरू त पक्कै आउने नै वाला छ, त्यो त नआए त हुँदैन। आएन भने हामी त निकाल्छौँ माथिबाट, हाम्रो त राइट छ, जहाँ गए पनि त्यसको चाहिँ दस्तावेजहरू चाहिँ हामी पाइहाल्छौँ। हामी त त्यो त अब एक्सनमा गइहालेको छैन। हामीलाई आशा छ इमान्दार जनप्रतिनिधि छन्, यिनीहरूलाई त्यो खर्च तिमीहरूको यति भयो, यति बेरुजी भयो, यस्तो यस्तो हिसाब गरेर हामीलाई फाल्ला नि त यसचोटि भन्ने आशामा हो। त्यही हो। अब चाहिँ बेरुजी चाहिँ धेरै छ र बेरुजी एक प्रकारको भ्रष्टाचार हो। अब हुन चाहिँ अब यता खर्च उता खर्च के हो, एक प्रकारको भ्रष्टाचार हो। किनभने अनियमितता, बेरुजु
खुलेर भन्नुहोस् न त्यसो भने अहिलेसम्मका जनप्रतिनिधि निर्वाचित भएर आएका 74 पछाडिका यहाँनिर उर्लाबारी नगरपालिकाका जनप्रतिनिधि सबै भ्रष्टाचारीहरू हुन्, अब भोट दिनु हुँदैन, अब म जस्ता स्वतन्त्र मान्छे र तपाईँ हामी सबै मिलेर चाहिँ अब यहाँ हामीले चाहिँ अब यो सत्ता चलाउनुपर्छ, स्थानीय सरकार चलाउनुपर्छ भनेर आह्वान गर्नुहोस् न त, किन डराउनुहुन्छ?
होइन तोकेर अब म जतिको मान्छेले म आफूलाई योग्य र सक्षम भन्छु, म जतिको मान्छेले यस्ता भ्रष्टाचारले नदिनु भन्न मेरो मुखले लाग्दैन। अब भ्रष्टाचारलाई पनि दिने मान्छेहरू त पक्कै हुन्छन् नै होला। तर के चाहिँ हो भनेदेखि मैले चाहिँ के आशय व्यक्त गर्न खोजिराखेको छु भने त्यो जुन कानुनले भोलि यहाँ चाहिँ अब ट्याप पार्ने कुराहरू आउला, कानुनले भोलि भ्रष्टाचार गरेकै छैन, अदालतले भ्रष्टाचार भनेको छ, त्यसले भ्रष्टाचार गर्ने कहाँबाट भन्ने प्रश्नहरू मैतिर तेर्सिन सक्छ। म जस्तो बौद्धिक व्यक्तिले यी भ्रष्टाचारले भोट दिनु हुँदैन भन्न मैले सुहाउँदैन। भ्रष्टाचार ठहरिएछ र भोलि नयाँ योग्य जनप्रतिनिधि जितेर गयो भने त्यसको छानबिन हुँदाखेरि त्यतिखेर चाहिँ अब भ्रष्टाचार हो होइन, त्यसैखेर ठहर चाहिँ गर्ने नै छन् र गर्छन्। म होइन, मदेखि बाहेक कोही नै आए पनि गर्छन् होला भन्ने मलाई आशा लागेको छ। म अहिले यति नै मात्रै व्यक्त गर्दछु यो नगरपालिकाको आर्थिक गतिविधिहरूमा सुशासन र कुशासनमा।
र तपाईँको यो अन्तिममा जाँदा जाँदै तपाईँको अन्तिममा भन्नुपर्दाखेरि चाहिँ आम उर्लाबारी नगरवासीलाई तपाईँको उम्मेदवारी मेयर पदको लागि हो कि होइन?
म फेरि यही समस्या छ। म
घुमाउरो पाराले त राजनीतिक दलका नेताहरूले बोल्छन्।
सम्भावना मेरो एकदम नजिक छ। अहिलेलाई म यति नै भन्न चाहन्छु। म सम्भावनादेखि पार छैन।
हस् त, thank you so much. Thank you so much.